nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीलाई सबै आन्दोलनका कार्यक्रम फिर्ता लिई सहमतिमा आउन आग्रह गर्नुभएको छ। शनिबार साँझ 6 बजे राष्ट्रका नाममा करिब 15 मिनेट लामो सम्बोधन गर्दै प्रधानमन्त्री नेपालले अस्तव्यस्तताका बीच कुनै पनि सरकारले बिना विकल्प राजीनामा गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। बालुवाटार स्थित निवासबाट गर्नुभएको सम्बोधनका समयमा सरकारका सबै वरिष्ठ मन्त्रीहरूको समेत उपस्थिति रहेको थियो। प्रस्तुत छ उहाँले गर्नुभएको सम्बोधनको पूर्ण अंश।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, विभिन्न बाधा, विरोध र चुनौतीहरू पार गर्दै मैले संयुक्त सरकारको नेतृत्व गरेको एक वर्ष पुग्न लागेको छ। संविधान सभाको निर्वाचनपछि राष्ट्रिय हित, शान्ति र संविधान निर्माणको मुख्य अभिभारालाई केन्द्रबिन्दुमा राखेर नेकपा एमाले जोखिम मोलेरै भए पनि नेकपा माओवादीलाई प्रधानमन्त्री प्रस्तावित गरी सरकारमा सम्मिलित भएको थियो। तर एकीकृत नेकपा माओवादीको आफ्नै गलत चिन्तन र व्यवहारका कारण सहयोगी दलहरूले समर्थन फिर्ता लिएपछि तत्कालीन प्रधानमन्त्रीको राजीनामाबाट उत्पन्न रिक्तता, अन्यौल र अनिश्चयको अवस्थामा संविधान सभाका 22 राजनीतिक दल र बहुमत सभासदहरूको समर्थनमा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको हुँ। संविधान र विधि अनुरूप गठित मेरो नेतृत्वको सरकारले अत्यन्त प्रतिकूल परिस्थितिमा पनि लोकतन्त्र, राष्ट्रिय हित एवं दिगो शान्तिको पक्षमा दृढतापूर्वक काम गर्दै आएको छ। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने, संविधान निर्माण प्रक्रियालाई पूर्णता दिने, जनतालाई राहत प्रदान गर्ने र सामाजिक आर्थिक रूपान्तरणमा योगदान गर्ने उद्देश्यका साथ मैले सरकारको नेतृत्व सम्हालेको थिएँ। अनेकौं जटिलता र अवरोधको सामना गर्दै उक्त उद्देश्य अनुरूप सरकार अहिले पनि क्रियाशील छ। असहमति र बहस लोकतन्त्रका सौन्दर्य हुन्। राष्ट्रिय सहमति बन्न नसकेको अवस्थामा सरकारले प्रतिपक्षको आलोचना र विरोधको सामना गर्नु पनि लोकतन्त्रको सामान्य विशेषता नै हो। तर हामीले सरकारका गुणदोषको आधारमा समर्थन र विरोधको स्थिति देख्नै पाएनौँ। आरम्भदेखि नै लोकतान्त्रिक मर्यादा र आफैले हस्ताक्षर गरेको संवैधानिक व्यवस्थालाई व्यवस्था गर्दै सरकारको वैधतामाथि समेत औँला ठड्याउने काम भइरह्यो। संविधान र व्यवस्थापिका संसदको निर्णय र निर्देशलाई स्वयं अस्वीकार्य गर्ने र अरूले नागरिक सर्वोच्चता नमानेको भ्रमपूर्ण प्रचार गरियो। विभिन्न राजनीतिक दलहरू सम्मिलित सरकारमा आफ्नो सहभागितालाई पवित्र र त्यस्तै प्रकारले अर्को सरकार बन्दा अपवित्र देख्ने गलत दृष्टिकोण राखियो। हामी 2062-63 को जनआन्दोलनमा व्यक्त भावनालाई आत्मसात गर्दै अगाडि बढी नै रह्यौँ। यसरी नै शान्ति सम्झौता अनुरूप शान्ति प्रक्रियालाई अगाडि बढाउने प्रयत्न निरन्तर गरिरह्यौँ। तर साझा आन्दोलनको विगत इतिहास, जिम्मेवारीको वर्तमान, साझा वर्तमान र सुन्दर नेपाल निर्माणको साझा भविष्यलाई उपेक्षा गरेर मैले नेतृत्व गरेको सरकारप्रति शत्रुतापूर्ण व्यवहार गरियो। राष्ट्रिय सहमतिको यात्रा कहाँनिरबाट अवरुद्ध भयो भन्ने अतीतको यथार्थ नेपाली जनताको मनमा ताजै छ। सरकार बनाउने क्रममै एकीकृत नेकपा माओवादीले निषेधको राजनीति सुरु गर्यो। राजतन्त्रको अन्त्यपछि विस्तृत शान्ति सम्झौता लगायतका सहमति अनुरूप सबै पक्ष अघि बढेका भए आज हाम्रो शान्ति प्रक्रिया र संविधान निर्माण संसारकै उत्कृष्ट बनेर, उत्कृष्ट दृष्टान्त बनेर सफलताको बिन्दुमा पुगिसक्ने थियो।
अनेकौं बाधा, विरोध र प्रतिकूलताका बीचमा पनि सरकारले शान्ति प्रक्रियाको सफलता, संविधान निर्माण, अग्रगति र समग्र राष्ट्रिय विकासको सन्दर्भमा महत्त्वपूर्ण थालनी गरेको छ। मैले यथाशक्य छिटो शान्ति प्रक्रियालाई सकारात्मक टुङ्गोमा पुर्याउन गरेको अथक प्रयत्नको फलस्वरूप लामो समयदेखि थाती रहेको माओवादी अयोग्य लडाकुहरूको शिविरबाट विदाई सम्भव भएको छ। विशेष समितिमा लडाकु समायोजन र पुनर्स्थापनाको 100 दिने कार्ययोजनामा सैद्धान्तिक सहमति समेत भएको हो। कुन सुरक्षा निकायमा माओवादी सेनाका कति लडाकुहरूको समायोजन गर्ने भन्ने विषय मुख्य राजनीतिक दलहरूको सहमतिबाट टुङ्गो लाग्ने विषय हो। मैले प्रधानमन्त्रीको जिम्मेवारी लिने बेलासम्म शान्ति प्रक्रिया झन्डै 1 वर्ष पछाडि परिसकेको थियो भने शान्ति प्रक्रियामा कुनै प्रगति नभइरहेको अवस्थामा विशेष समिति पुनर्गठन हुँदा 15 महिना बितिसकेको थियो। यसका लागि तदारुकताका साथ रचनात्मक सहयोग गर्नुको बदला प्रमुख प्रतिपक्षबाट नयाँ संविधानको अन्तर्वस्तु र त्यसको सुनिश्चितताको टुङ्गो भएपछि मात्रै समायोजन प्रक्रियालाई अगाडि बढाउन सकिने र त्यसभन्दा अगाडि हामीलाई निशस्त्र बनाएर संविधान निर्माण गर्ने षड्यन्त्र भन्ने जस्ता मनगढन्ते आरोप लगाइयो। संविधान र लोकतन्त्रका मान्यतालाई स्वयं उल्लङ्घन गरेर उल्टै सरकारलाई अवैध भन्ने धृष्टता गरियो। शान्ति प्रक्रियामा प्रमुख प्रतिपक्षको यो हदसम्मको असहयोगको मैले अपेक्षा गरेको थिइनँ। देशको आर्थिक विकास, सामाजिक रूपान्तरण र शान्ति सुरक्षाको सुदृढीकरणका लागि सरकारले व्यवस्थित रूपमा विभिन्न कार्यक्रम तयार गरी कार्यान्वयन गरेको तथ्य छर्लङ्गै छ। यस सन्दर्भमा लामो समयदेखि बाँकी रहेका, ओझेलमा परेका र कार्यान्वयन हुन नसकेका विभिन्न विकास योजना तथा कार्यक्रमलाई वर्तमान सरकारले पुनः अगाडि बढाएको वा कार्यान्वयन गरेको छ। वस्तुगत यथार्थ यही नै हो। त्यस्तै नेपालको राष्ट्रिय हित र स्वाभिमानका लागि हामीले अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क, सम्बन्ध र सहमति विस्तार गरेका छौँ। नेपालको स्वाधीनता, अखण्डता र गौरव वृद्धिका लागि काम गरेका छौँ। हाम्रा यस्ता कार्यहरूलाई ओझेलमा पार्न सरकार विरुद्ध कुप्रचार र लाञ्छित गर्ने दुष्प्रयत्नहरू पनि निरन्तर भइ नै रहे।
प्रधानमन्त्री नेपालको सम्बोधनको बाँकी अंश अर्को भागमा हेर्नुहोस्।
Nepalnews.com. News from Nepal as it happens.